महिलाको योनिको पानी पिउन हुन्छ कि हुँदैन, महिलाको तलको पानी पिउन हुन्छ हुँदैन, निल्न हुन्छ हुँदैन भनेर कसैले प्रश्न गर्नुभएको थियो। आजको भिडियो यो विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, कामजिज्ञासु लेखक, शृङ्गारिक लेखक ममता आर्य लैलैको तर्फबाट। के छ, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेकी छु। मौसम देख्नु भएको छ, धमिलो धमिलो छ, कुहिरो लाएको छ, पहाडतिर यस्तै छ हिजो आज। अनि मैले अर्को च्यानल पनि खोलेकी छु, ममता लैलै भ्लग्स, त्यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनकि त्यसमा मेरो जीवनशैली रहनसहन राखेकी हुन्छु। मैले यौन साहित्यका विषयहरू राख्दाखेरि चाहिँ यो केटी कस्तो होला, यस्तो बोल्ছি उस्तो बोल्ছি, यसको जिन्दगी कस्तो होला भन्ने धेरैका जिज्ञासाहरू हुन सक्छन्। त्यही भएर मेरो जिन्दगी यस्तो छ भनेर अर्को च्यानल खोलेकी छु, त्यसमा मेरो जीवनशैली रहनसहन सबै कुरा हेर्न सक्नुहुन्छ है त। अनि आजको भिडियोको विषय के छ भने, मलाई कसैले प्रश्न गर्नुभएको थियो, मैले यो भिडियो त पहिला पनि बनाएर राखेकी छु, त्यसमा पुरुष र महिला दुवैको कुरा राखेकी छु, तर आज चाहिँ महिलाको मात्र कुरा राखेकी छु। भिडियोलाई चाहिँ पुरा हेर्नुहोस् है त, तपाईँहरूलाई जानकारी प्राप्त गर्न सजिलो हुन्छ। सोध्नु भएको थियो कमेन्टहरूमा, थुप्रै कुराहरू सोधिरहनुहुन्छ, म कमेन्ट हेरिरहेको हुन्छु, राम्रा कमेन्ट चाहिँ हेरिरहेको हुन्छु, नराम्रा कमेन्ट चाहिँ हेरिरहेको हुन्न भनेर भन्न चाहेँ। महिलाको योनिको पानी पिउन हुन्छ हुँदैन, निल्न हुन्छ हुँदैन, यसले के घाँटीको क्यान्सर गर्छ र, घाँटीमा इन्फेक्सन गर्छ र, अथवा केही रोगहरू लाग्छ र, यस्तै कुरा सोध्नु भएको थियो। आज त्यो विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ पुरा हेरेर साथ दिनुहोला, किनकि तपाईँहरू बिचबाट हेर्न थाल्नुभयो भने अथवा थोरै काटेर हेर्न थाल्नुभयो भने सुन्दा नरमाइलो सुनिने, बुझ्दा गलत बुझिने हुनसक्छ। भिडियो सुरु गर्नुभन्दा पहिला अब के भन्न चाहेँ भने, मेरो भिडियो काटेर चाहिँ नराखिदिनुहोस् है। धेरै के पाएकी छु भने फेसबुकतिर जाने भने चाहिँ बिचबाट काटेर, मैले यता कसरी सुरु गरिरहेकी छु त्यो कुरा बिर्सेर बिचका थोरै थोरै काटेर जोडेर चाहिँ नराखिदिनुहोस् भन्न चाहेँ। भन्दै ल आजको भिडियो सुरु गरौँ। महिलाको योनिको पानी पिउन हुन्छ हुँदैन, यो कुरा छ। पहिलो कुरा के गर्नु पर्यो भने, योनिको पानी कस्तो अवस्थामा पिउने चलन हुन्छ भने, फोरप्ले गर्दाखेरि, ओरल सेक्सको प्रयोग गर्दाखेरि, 69 पोजिसनको प्रयोग गर्दाखेरि चाहिँ केही पुरुषहरूको चाहना हुन्छ महिलाको योनिमा चुम्बन गर्ने, दाँत ओठ जिब्रोले चलाउने खेलाउने बानी हुन्छ र उनीहरू यस्तो गरेर आफूलाई आनन्द प्राप्त गरेका हुन्छन्। कुनै कुनै महिलाहरूलाई पनि यसो गरेको राम्रो लाग्छ र उनीहरूले पनि आफ्नो पार्टनरलाई यस्तो गरिदिए हुन्थ्यो भन्ने चाहना पनि राखेका हुन्छन् र यस्तो चाहना राख्दाखेरि चाहिँ यी कुराहरू पनि भइरहेको हुन्छ। अनि अब कुरो के छ भने, यसले केही घाँटीमा केही असर गर्छ र भन्ने कुरा थियो। घाँटीमा असर गर्छ र भन्नुभन्दा पहिला चाहिँ के कुरामा ध्यान लानुपर्छ भने, महिलाको प्राइभेट पार्टबाट दुर्गन्धहरू आएको छ कि छैन, अथवा त्यहाँ महिलालाई त्यो गुप्त रोग सम्बन्धी, यौन रोग सम्बन्धी कुनै रोगहरू छ, कुनै इन्फेक्सनहरू छ छैन, त्यो बारेमा जानकारी लिनुहोस्। आफ्नो पार्टनरको ब्लड तपाईँहरूलाई थाहा छ, खुन ठिक छ भन्ने थाहा छ, उसलाई कुनै यौनजन्य रोगहरू छैन भन्ने कुराहरू थाहा छ भने यस्तो अवस्थामा चाहिँ तपाईँले ओरल सेक्स गर्न सक्नुहुन्छ। ओरल सेक्स गरेर अथवा आफ्नो महिलाको योनिको पानी मुखमा लगेर निल्दा पनि खासै फरक पर्दैन। कसैले सोध्नु भएको थियो घाँटीमा केही असर गर्छ र भनेर। यो कस्तो अवस्थामा हुन्छ भने महिलालाई केही इन्फेक्सन छ, केही रोगहरू छ, गुप्त रोग सम्बन्धी केही रोगहरू छ भने चाहिँ असर गर्न सक्छ भनेर डाक्टरहरूले पनि भन्नुभएको छ। मैले सबै भिडियोमा भनेको हुन्छु, मैले राखेको भिडियोहरू सही जस्तो लाग्दैन भने मैले निकालेका यी कुराहरूलाई सर्च गरेर तपाईँले गुगलतिर अथवा डाक्टरहरूसँग अथवा डाक्टरहरूका भिडियो हेर्न सक्नुहुन्छ है भनेर त्यसैले पनि यो मैले बिचबिचमा यो भनेकी छु। के हुन्छ भने कहिलेकाहीँ ओरल सेक्स गर्दाखेरि महिलाको पानी मुखभित्र गएको निलेको पाइन्छ। यस्तो अवस्थामा घाँटीको कुरा आएको थियो, त्यसैले मैले यो भिडियो बनाएँ कि कहिलेकाहीँ महिलाको स्वास्थ्य सम्बन्धी जानकारी नहुँदा अथवा तपाईँहरू बाहिर बाहिर जो कोहीसँग सम्बन्ध राख्दाखेरि उनीहरूको स्वास्थ्य, ब्लड, उनीहरूको यौन रोग छ छैन कुरा थाहा नहुँदाखेरि चाहिँ यी कुराहरू हुन सक्छ, रोगहरू लाग्न सक्छ, रोगहरू सर्न सक्छ, ठुलै घटना घट्न सक्छ। यस्तो बारेमा चाहिँ ख्याल राख्नुपर्छ। र अर्को कुरा चाहिँ के भन्न चाहेँ भने, यदि तपाईँहरूलाई महिलाको बारेमा सबै कुरा थाहा छ, तपाईँ धेरै महिलासँग पनि जानुहुन्न, एउटै महिला आफ्नै पार्टनरसँग मात्र यस्तो गर्नुहुन्छ भने उसको स्वास्थ्यको बारेमा थाहा हुन्छ, यसले चाहिँ कुनै असर गर्दैन। यो ओरल सेक्सको लागि राम्रो पनि मानिन्छ। यदि महिलाको चिप्लो पानी ननिक्लिने त्यस्ता त्यस्तै समस्या छन् भने पनि यस्तो ओरल सेक्स गर्दा अथवा मुख, दाँत, जिब्रो, ओठले प्रयोग गरेर उसलाई आनन्द दिँदाखेरि राम्रो हुन्छ पनि भनिएको छ। र अर्को कुरा के पनि भन्न चाहेँ भने महिलाको भजाइनाबाट थुप्रै गन्धहरू निक्लिरहेको हुन्छ, थुप्रै पानीहरू निक्लिरहेको हुन्छ, कहिले कस्तो पानी कहिले कस्तो पानी, विभिन्न थरीका पानी निक्लिरहेको हुन्छ।
तपाईहरुले न्युजतिर हेर्नुभयो भने महिलाको प्राइभेट पार्टबाट एसिड जस्तो पदार्थ पनि निस्किरहेको हुन्छ। त्यसैले महिलाको भित्रबाट लगाइएका पेन्टीहरूमा, कटुहरूमा के हुन्छ भने त्यो कलरै गएको, कलरै खैरो जस्तो भएको, खिया लागे जस्तो भएको कुनै कुनै महिलाको त्यस्तो पाइन्छ। किनकि त्यहाँबाट त धेरै थुप्रै पदार्थहरू निक्लिरहेको हुन्छ, कहिले चिल्लो पदार्थ, कहिले के पदार्थ, कहिले दुर्गन्धहरू निक्लिरहेको हुन्छ। यदि भित्र केही समस्या छ भने त्यस्तो त्यस्तो पनि हुनसक्छ। कहिलेकाहीँ नर्मल्ली पानीको कमीले गर्दा यताउति हर्मोन डिसब्यालेन्स हुँदाखेरि पनि हुनसक्छ। यस्तो अवस्थामा पनि महिलाहरूको त्यो भित्रबाट लगाइएको त्यो प्राइभेट पार्टमा लगाउने लुगामा केही यस्ता यस्तै सिग्नलहरू देख्न सक्नुहुन्छ। यदि यस्तो छ भने पनि महिलाहरूले ख्याल गर्नुहोला, एकचोटि डाक्टरसँग चेक गर्नुहोला। यी कुराहरू चाहिँ ठिक हुन्छन्, आत्तिनुपर्ने कुरा होइन। डराएर मलाई यस्तो भएछ भनेर लुकाएर आफै त्यो तडपिएर बस्ने कुरा चाहिँ होइन भनेर पनि भन्न चाहे। र आजको भिडियोको विषय यही नै थियो, महिलाको तलबाट बग्नेको पानी पिउन हुन्छ हुँदैन भन्ने थियो। यदि महिलाको स्वास्थ्य अवस्था थाहा छ, उसको ब्लड अवस्था थाहा छ भने चाहिँ र स्वास्थ्य छ भने चाहिँ हुन्छ। र यदि उसको स्वास्थ्य अवस्था पनि थाहा छैन, ब्लड पनि थाहा छैन, तपाईँ धेरै ठाउँमा गएर यस्तै यस्तै गर्नुहुन्छ भने चाहिँ एकदमै खतरनाक छ भनेर पनि भन्न चाहे। यो बारेमा अझै विस्तृत जानकारी लिनलाई चाहिँ डाक्टरहरूको सल्लाह लिनुहोस्। यदि तपाईँहरू यस्तो यस्तो कार्य गरिरहनु भएको छ भने एकचोटि महिलाको स्वास्थ्य अवस्थालाई चेक गर्नुहोस् भनेर पनि भन्न चाहेँ। र फेरि अर्को कुरा चाहिँ के भन्न चाहेँ भने तपाईँले एक वर्ष पहिला चेक गर्नुभएको थियो र अहिले गर्नुभएको छैन, तर पनि तपाईँ ओरल सेक्स गरेर अथवा महिलाको पानी पिउनु गर्नुभएको छ भने चाहिँ कहिलेकाहीँ नपिउने, पिउने भनेर त कसैले त्यसै त पिउँदैनन्, तर कहिलेकाहीँ निलिन सकिन्छ। त्यो निलिसकेपछि असर हुनसक्छ। ननिले पनि मुखमा केही घा खटिराहरू यताउति निक्लिएछ, जिब्रोतिर, ओठको तलतिर भने पनि त्यहाँ गएर इन्फेक्सन हुनसक्छ। त्यसैले एक वर्ष पहिला चेक गरेको त्यति बेला ठिक थियो भनेर अहिले चाहिँ त्यो कार्य चाहिँ नगर्नुहोस्। तपाईँ पटक पटक चाहिँ चेक गरिरहनुहोस्, एक एक वर्षमा चेक गर्नुहोस्, छ छ महिनामा चेक चाहिँ गरिरहनुहोस् भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। तपाईँहरूका पनि यस्तै केही जिज्ञासा छन् भने कमेन्टमा लेख्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।